रोज होला।
निशाना जाँदा न
Guys, hello, welcome back to my YouTube channel. आज हाम्रो बिसिन दाईसँग म घुम्न जाँदैछु होइन। कहाँ जाँदैछ यार?
जग्ने जाने होला त आउँछ कि आउँछ कि आउँछ।
अरू सो हाम्रो चाहिँ यो चाहिँ सुरेश दाईको नयाँ होटल होइन, आउनु होला एकचोटि भिजिट गरिदिनु होला है त, नेवारी खाजा घर है गाइज। अब हाम्रो चाहिँ राइड सुरु भयो। अहिले चाहिँ हामी डाइरेक्ट जाँदैछौँ बुटोल। सो बुटोलसम्मको यात्रा कस्तो हुन्छ हेरौँ है त होइन। बिचबिचमा देखिने सब भ्यू, बबल बबल भ्युजहरू सबै देखाउँछु म तपाईँहरूलाई। ताइरेल धान काटेर आइसक्यो होइन। बिहानै जाऊँ भनेको थिएँ नि मैले तँलाई यार, धान काटेर लपक्कै प्याल्लै भएछ नि होइन, बबाल तरिकाले। Welcome back again. म के भन्न चाहन्छु भन्नुपर्दा अब के भनौँ र, यस्तै छ त नि। राइडमा हिँड्यो बिन्दास तरिकाले, बिन्दास हुनुहुन्छ। गलकोट जाने पहिलो बस आउँदैछ है। ओ सुस्त सुस्त, ढुङ्गो निकाल्नु पर्छ क्या यार, हातमा ढुङ्गा लिनुपर्ने रहेछ। बल बनाएछ नि होइन बाटो त, खै पिच गर्ने अरे गाइस यो बाटो होइन। अब कति वर्षमा पिच हुने हो थाहा छैन है, गलकोटसम्म होइन के भन्छ, अब कहिले हुने कहिले त्यो त पिच त। हाम्रो अगा बजार होइन, ओए चलिरहेछ काम, यहाँ खनिरहेछ होइन डोजरले बबाल, यहाँ माथि खनाएछ यार मामफुली। यो डोजरहरूले पुरै पार फाल्ने हो क्या होइन, हरेन लगा मामफुली माथि खनिरह। रेडी बजार है, पसिना आइसकेछ त यार। हाम्रो रिणी बजार राम्रो बजार होइन, बबाल छ नि ठाउँ त।
लोगेर
के सिसा चेन्ज गर्ने हो, हेलमेटको सिसा चेन्ज गर्न थालेको होइन।
साबुन पनि छैन,
विनय छ यार यो त।
त्यति कपडा छैन,
नयाँ सिसा कस्तो देखिरह्यो मान्छेलाई।
पुरानो चिज आयो।
अहिले चाहिँ हामी परपा प्रवेश गर्न थालेको होइन। पास लाइट बाल्दै हिँड्ने त नि, सबसे पट्टा लाग्दो घुम्टे यही हो है। गाई योभन्दा अघिल्लो ब्लगमा हेर्नु भएको छैन नि, हेर्नु होला होइन। म माथि आई बटनमा दिन्छु। देखेको छ कि छैन र? कसम छम्माले छोड्दा नि आँखाबाट आँसु आएको थिएन होला, यो बाइकमा हिँड्दा आँसु आउँछ यार। लगाइएन अब के गर्ने त नि, एउटा नकिनी भएन यार केटा। अब केटा चोकतिर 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 आयो, चोकतिर केटा चोकतिर, म चाहिँ चोकतिर छु है। यो हावा लागेर अघितिर धेरै स्पिड भएर हो केटा। गर्मीसँग हिँड्दा त के अरे 80को स्पिडमा हिँड्दा नि माछाले यत्तिको हान्दैन हावाले त यार। म रोइरहेको छु, मेरो आँखाबाट आँसु आइरहेछ। हाम्रो अर्गलीको सानो वाटरफल गाइस, सानो वाटरफल। जोर्ती खाजा घरहरू खतम भएर ओ my God यार। भयो हेर्न थाल्ने कि हेर्न थाल्ने रे यार।
रोजा त निक्लिसक्यो त।
ए ध्वस्तै भएर रहेछ त यार यहाँ त। सो होइन, ड्राइभिङ गर्दा चाहिँ एकदम होसियार गरेर चलाइदिनु होला यो जोर्तेको ओह्रालोमा, अरूभन्दा नि बुटोलबाट आउँदाखेरि होइन। चोक यहाँ चाहिँ हाम्रो बतासे डाँडा होइन, यहाँदेखि यहाँ चाहिँ जो आउँछ मुत्ने ठाउँ हो। यहाँदेखि बबाल देखिन्छ हिमालहरू चाहिँ होइन, मुत्ने ठाउँ बनाउन थाल्यो। लास्टै चल्छ होला होइन साँझ बिहान माथि, यहाँ त जाडो त खत्तम हुन्छ होला यार। बबाल देखिन्छ आज तानसेन बजार यार। ओ my God, Tansen city बबाल देखिन्छ होइन। अहिले चाहिँ यहाँ आँखा हस्पिटलमा आएको साथीको लागि, म चाहिँ यहाँ बाहिर सामान कुरेर बसिरहेको। खतरनाक रहेछ त यार यहाँ त बाटो त यार। यो कारले के हो र हामीलाई अघि जान नदिने हो। ओ my God, Rimika guys, रिमिकाको ब्लग हेर्नुभएको छैन हेर्नु है, माथि आई बटनमा, तर लिङ्क डिस्क्रिप्सनमा दिन्छु। भर्खर एउटा जिप देखेर बल्ल याद आयो कि होइन। हामी चाहिँ अहिले घुमिरहेको तानसेन बजार हो कि यार, घुमियो घुमै गइयो। तानसेन बजार भनेपछि पहाडकी रानी भन्छ नि त यार। जाम जाम जाम, चोकतिर जाम, चोकतिर गाई, चोकतिर जाम, चोकतिर। कति पुराना घरहरू छन् कि होइन यहाँ। के हो के हो, चोकतिर जाम भयो क्या, चोकतिर जाम भयो जस्तो छ गाई यार। कति साह्रो हो भने। ओ नानी, ओ my God, हावातालमा आइदिरहेको छ मान्छे यार। आफ्नै परमा तानसेन बस पार्क यो। ओ my God, ओ घुसायो फेरि एउटा। यो बस आउँदै नजानेसम्म काम छैन गाइस, क्या साह्रो हो यार, क्या साइको पाराले रोकेको हो है। हाम्रा मामा श्रीहरूले हेर्दैनन् कि रे यार, कस्तो भान्साहरूले गाडी कस्तो चलाइरहेछ भनेर। शहीद गेट 2063। Oh my God.
चोक जाम भयो, चोक पुरै जाम। यहाँको चाहिँ बटुक फेमस छ है गाइज होइन। बुटोल आउँदा जाँदा चाहिँ पसेर खानुपर्छ यहाँ। प्याक भयो नि त यार, यसको हालत धुलो त यार भनी नसक्नु छ यार। लास्ट भिड हुन्छ कि होइन यो ठाउँमा चाहिँ। पाल्पाको बटुक खाने ठाउँ भनेको यही होइन, जोरधारा। बुटोल तानसेन गर्दाखेरि चाहिँ यहाँ पसेर नास्ता खानुपर्छ है गाइज। बवाल छ ठाउँ चाहिँ। जाडोले चाहिँ भ्याउँछ अब। कस्तै छ त धुलो त हेर अगाडि त कति साह्रो धुलो हो कि। Oh my God. अब सिद्ध बाबा नपार्ला यस्तो धुलो पनि यार छ्या। बुटोल सिद्ध बाबा बाटो निर्माण गर्नै पर्छ सरकार। गाडी छ त यार तल खोला त, खोला गाडी छ यार, पल्टेको
हो र
आ गरेर राखेको छ। त्यहाँ टिप्पर रहेछ कि ट्रक रहेछ कि। ओ my God, धुलो त महाकाल माथि डाँडामा पुग्दो रहेछ त। जय सिद्ध बाबा। त यो गाडीले पेलेको त फर्स्ट पानी पानी हुनुपर्ने कि यो बाटोमा बरु होइन। बुटोल पनि आइसक्यो, जाम पनि उस्तै छ। ले ले के भोलि ले के हो यो, के हो यस्तो। सो गाइज अहिले चाहिँ हामी गोलपारा आइसकेको होइन। भिडियो कस्तो लाग्यो एउटा लाइक चाहिँ दिनु होला, एउटा मिठो कमेन्ट चाहिँ छोडिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। धुलो त खानै नपाए जस्तो खाइएको रहेछ साह्रो तरिकाले। बुटोल बजार छिर्नलाई नि साह्रै दुःख छ हो। पहाड काटेर धुलो खाइँदैन बेसीमा झरेपछि भन्यो, झन् बेसीमा यस्तै छ। सो आजको भ्लग चाहिँ यही इन्डिङ गरौँ होइन। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अब अहिले चाहिँ हामी आफ्नो रुममा जाने अनि त्यसपछि अर्को भ्लगमा भेट गर्ने है त। See you next vlog, bye. कसम बसन्ती धुलो हेर त यो मान्छे कस्तो भएछ भन्ने यस्तो बवाल भएछ यहाँ।
भिडियो इन्ड गर न।
So see you next vlog. जुत्ता त कसम यार